जस्तो प्रकाश सपुतको कुरा गर्दाखेरि एउटा म्युजिक फिल्ममा चाहिँ होइन, यो कथामा म्युजिक बनाएर एउटा उदयमान हुनुभएको, सबैले मन पराएको हुनुहुन्थ्यो र पछिल्लो समयमा चलचित्रमा अलिकति नफापेको हो कि उहाँलाई चाहिँ भन्ने पनि देखिन्छ। अघिल्लो चलचित्र बसन्त, जुन एउटा निकै नै अपेक्षा गरेको चलचित्र थियो र उहाँ एउटा कन्ट्रोभर्सीमा पर्नुभयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरे पछाडि भनेर चाहिँ ट्याग लागेको छ, होइन। र फेरि पनि अब यो हर्क साम्पाङको कुरा जोडिँदाखेरि फेरि पनि हाम्रो प्रकाश सपुत भनेर धेरैले माया गर्ने होइन दर्शकहरूलाई चाहिँ फेरि अप्ठ्यारो पो हुने हो कि भन्ने पनि एउटा कता कता डर पो होला कि भन्ने एउटा जिज्ञासा मैले राखेँ। के लाग्छ यसमा चाहिँ? जस्तो सब
राजेश हमाल दाइको एउटा इन्टरभ्यूमा हेरेको थिएँ होइन, उहाँले के भन्नुभएको थियो भने जुन देशमा चाहिँ राजनीतिक अस्थिरता हुन्छ त्यो देशमा का धेरै क्षेत्रहरू प्रभावित हुन्छन् भनेर भन्नुभएको थियो कि।
हजुर। हजुर।
त्यस्तै चाहिँ जस्तो यो सबै कुराहरू चाहिँ तपाईँ हामी कहीँ न कहीँ यो कुराहरूबाट प्रभावित छौँ। म त्यतिखेर बसन्तको समयमा पनि मैले भनेको थिएँ कि मैले गाली खानु त स्वाभाविक हो। यहाँ मान्छेहरूले हाम्रो राजनीतिक नेतृत्व राम्रो नहुँदाखेरि, हाम्रो राजनीतिक अस्थिरता हुँदाखेरि, हाम्रो देशको सरकार सक्षम नहुँदाखेरि होइन, हाम्रो नेताहरू हामीले सोचे जस्ता नहुँदाखेरि त हामी सबैजनाले दुःख पाएका छौँ नि होइन।
हजुर। हजुर।
कोही नेपालीहरूले भनौँ न देश छोड्नु परेको छ, विदेशमा गएर दुःख गरिरहनु भएको छ, यहीँ बस्ने युवाहरूमा एक खालको निराशा छ होइन, निराशा थियो भनौँ। अब यो हिसाबले चाहिँ कहीँ न कहीँ एउटा नेतृत्व भनौँ न, राजनीति भनेको त देशलाई निर्देशन गर्ने, देशलाई व्यवस्थापन गर्ने, घरमा एउटा मूली मान्छे खराब निस्क्यो भने, घरमा अभिभावक नै बा आमा नै राम्रो भएनन् भने त त्यो परिवारका सबै सदस्यलाई कहीँ न कहीँ हानि हुन्छ नि। सो मैले चाहिँ त्यसरी त्यसलाई अलिक बृहत पिक्चरमा, इभन एउटा मान्छेले म एउटा भनाइ राखेर कन्ट्रोभर्सीमा परेँ, अप्ठ्यारोमा परेँ भन्ने भन्दा पनि यसले समग्रमा चाहिँ यो सबै कुराहरू चाहिँ हाम्रो राजनीतिक अस्थिरताले हामी सबैलाई कहीँ न कहीँ अप्ठ्यारो पारेको छ। हामी कहीँ न कहीँ सायद हाम्रो चलचित्र क्षेत्रलाई अप्ठ्यारो पारेको छ, त्यसले इन्डिरेक्टली उहाँहरूलाई पनि अप्ठ्यारो पारेको छ, तपाईँहरूलाई पनि अप्ठ्यारो पारेको छ। त्यस्तै चाहिँ मैले मेरो भोगाइ अलि बढी भयो, मैले अलि बढी घाटा बेहोर्नु परेको होला, म मानसिक रूपमा अलि बढी पीडित भएको हुनसक्ला।
हजुर।
तर समग्रमा हेर्दाखेरि चाहिँ मेरो उद्देश्य, मेरो भूमिका भनेको मलाई अप्ठ्यारो पऱ्यो कि परेन, मैले गाली खाएँ कि खाएन भन्दा पनि देश कता गइरहेको छ, देशमा के हुनुपर्छ, के भइदियो हुन्थ्यो भन्ने खालको मेरा सिर्जनाहरू मार्फत, मेरो विचार मार्फत व्यक्त होस् भन्ने लाग्छ। त्यही भएर मैले कहिले पनि त्यही कुरालाई भनौँ न म आफू कसरी बस्ने होला, म आफू कसरी राम्रो देखिने होला भन्नेतर्फ लागिनँ नि। मैले चाहिँ समग्रमा नेपालको राजनीति राम्रो भइदियो हुन्थ्यो, नेपालको सरकार सक्षम भइदियो हुन्थ्यो, युवा नेतृत्वहरू आइदियो हुन्थ्यो, एउटा सक्षम नेतृत्व हामीले पाउन पाए हुन्थ्यो भन्ने अपेक्षामा म सधैँ नै छु।